मित्रहरू, भेहिकल हो महेन्द्र बोलेरो एम्बुलेन्स MTDHR BS4। यसको चाहिँ प्रब्लम के छ भन्दाखेरि हिँड्दा हिँड्दै यो क्लस्टर मिटरमा स्पिडोमिटर 160को स्पिडमा गएर चाहिँ स्टक भइदिन्छ। त्यसपछि यो चेक इन्जिन लाइट आउने, त्यसपछि एक्सिलेटरले कामै नगर्ने कस्टमर कम्प्लेन छ भने मैले फल्ट डायग्नोस गर्दै जाने क्रममा चाहिँ फल्ट चाहिँ मैले पत्ता लगाइसकेको छ। त्यसमा फल्ट यो भित्र छ है। र डायग्नोस्टिक टुलमा चाहिँ ट्रबल कोड यति धेरै चाहिँ जेनेरेट भइरहेको छ, देख्न सक्नुहुन्छ है। ठिक छ, यो P0642वाला है, सेन्सर सप्लाई वान लो इरोर छ, P0340वाला camshaft sensor no signal error है, एन्ड P0500वाला है, भेहिकल स्पिड सेन्सर ट्रेसेबिलिटी इरोरवाला आएको छ, एन्ड P1501वाला भेहिकल स्पिड सेन्सर सिग्नल error। यो यति धेरै चाहिँ ट्रबल कोड क्रिएट भइरहेको छ है। केमसाफ्ट पोजिसन सेन्सर र भेहिकल स्पिड सेन्सरसँग रिलेटेड फल्ट कोड चाहिँ क्रिएट भइरहेको छ। र म यो डिटिसीलाई क्लियर गरिदिन्छु, हाम्रो चेक इन्जिन ल्याम्प ब्याक हुन्छ। अब यसको लागि चाहिँ इग्निसन अफ गर्छौँ एन्ड अन गऱ्यो है। ओके, क्लियर फल्ट कोड होइन, read fault code, no trouble code देख्न सक्नुहुन्छ, कुनै पनि डिटिसी छैन। अब यो कन्डिसनमा भेहिकल स्टार्ट गर्छु म। क्लस्टर मिटरमा कुनै पनि चेक इन्जिन वार्निङ ल्याम्प र एमआइएल ल्याम्प पनि छैन है। ओके, मैले स्टार्ट गरेँ, देख्न सक्नुहुन्छ है। अहिले प्रपर ओके छ। अब यो कन्डिसनमा ट्रबल कोड छैन नि त होइन। अब यो ट्रबल कहाँबाट क्रिएट भएको छ भनेर म देखाउँछु है। ठिक छ, ताकि यहाँलाई पनि यस्तो खालको प्रब्लम एन्ड सिम्टम भेहिकलमा आइरहेको छ र फल्ट डायग्नोस गर्दा गर्दा चाहिँ हत्तु भइरहेको छ भने यो भिडियो चाहिँ यहाँको लागि विशेष हुनसक्छ है, फल्ट डायग्नोसको लागि चाहिँ। र यो भेहिकल पनि फल्ट डायग्नोसको लागि चाहिँ पटक पटक गरिसकेको छ भनेको छ भने कस्टमरले, र यो भेहिकल हामीसँग आएको छ। र भेहिकल स्पिड सेन्सर पनि दुई तिनचोटि पनि फेरिसक्नु भन्नुभएको छ उहाँले चाहिँ है। र त्यो ट्रबल कहाँबाट क्रिएट भएको छ म यहाँलाई देखाउँछु। क्लस्टर मिटरमै अहिले प्रपर ओके छ है। ठिक छ, एक्सटेन्सन पनि ठिक छ। म भेहिकल गियरमा पनि लगाएर चलाउँछु, गियर पनि लगायो, ठिक छ। मैले एक्सटेन्सन दबाइरहेको छु, यो प्रपर काम गरिरहेको छ। न्युट्रल गरेँ, ओके, मैले गियरमा राखेँ है। ठिक छ, 9को स्पिडमा छ। अब यहाँनिर ट्रबल कहाँबाट क्रिएट भयो? अब मैले यो सर्ट भएको सर्किटलाई चाहिँ यहाँनिर ग्राउन्डमा सर्ट सर्किट गरिदियो भने चाहिँ त्यो प्रब्लम चाहिँ क्रिएट भइदिन्छ। अब यहाँनिर मैले सर्ट सर्किट गरिदिएँ है। ठिक छ, अब यहाँनिर क्लस्टर मिटरमा के आयो त? चेक इन्जिन वार्निङ ल्याम्प आइसक्यो है। ठिक छ, क्लस्टरमा चेक इन्जिन वार्निङ ल्याम्प आयो। त्यसपछि यहाँनिर अब डायग्नोस्टिक टुलमा चाहिँ यस्तो ट्रबल कोड चाहिँ क्रिएट भएछ। केमसाफ्ट पोजिसन सेन्सरसँग रिलेटेड एउटा फल्ट कोड क्रिएट भयो र भेहिकल स्पिडसँग रिलेटेड पनि ट्रबल कोड क्रिएट हुन्छ। यहाँनिर त्यो सर्किट चाहिँ के को त भन्दाखेरि यो हाम्रो क्लच पाइडलको यो वायर चाहिँ यसरी घोटेको छ र यो क्लच पाइडल चाहिँ दबाउने बेलामा चाहिँ यहाँनिर सर्ट टु ग्राउन्ड हुन्छ। त्यसपछि चाहिँ यो 5 भोल्ट रेफरेन्समा सर्ट टु ग्राउन्ड भइसकेपछि यहाँनिर भेहिकल स्पिड 160को स्पिडमा पुग्छ है क्लस्टर मिटरमा। त्यसपछि केमसाफ्ट पोजिसन सेन्सरको पनि ट्रबल कोड क्रिएट हुन्छ होइन, अनि एक्सिलेटर प्याडलले पनि काम गर्न छोड्छ। रिजन यही नै हो। ठिक छ, अब यो क्लच प्याडल सेन्सरको सर्किटले गर्दाखेरि भेहिकल स्पिड सेन्सर र केमसाफ्ट पोजिसन सेन्सरसँग रिलेटेड ट्रबल कोड क्रिएट किन भयो त भन्दाखेरि हाम्रो इएमएस इस्युदेखि 5 भोल्ट रेफरेन्सको आउटपुट चाहिँ camshaft position sensor, vehicle speed sensor र क्लच प्याडल सेन्सरको एउटै रेफरेन्स हुन्छ। रिजन त्यही नै हो है। ठिक छ, अब यसलाई चाहिँ म यो वायरलाई चाहिँ टेपले चाहिँ इन्सुलेसन गरेर चाहिँ प्रोटेक्ट गरिसकेपछि हाम्रो ट्रबल 100% चाहिँ पर्मानेन्टली चाहिँ सल्भ हुन्छ है। यही नै हो। Okay, thanks for watching and then subscribe for more information.